सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा नमस्ते। म चन्द्र थापा। साहित्यका विभिन्न विधाहरूमध्ये आज पनि म तपाईहरूलाई कविता विधा लिएर उपस्थित भइसकेकी छु। भाइ बहिनीहरू, आज म कक्षा 6 को पाठ्य पुस्तकमा समाविष्ट कविता पिंजडाको सुगा कविता तपाईहरू मार्फत लिएर उपस्थित भइसकेकी छु। भाइ बहिनीहरू, तपाईहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्री किताब, कापी र कलम लिएर उपस्थित हुनुहोस् है त। ल भाइ बहिनीहरू, सुरु गरौँ। सबैभन्दा पहिला यो कविता कसले लेखेका हुन् त? लेखकको थोरै संक्षिप्त परिचय दिन चाहन्छु। विषम 1941 साल पौष 26 गते पौष शुक्ल एकादशीका दिन गण्डकी अञ्चलको कास्की जिल्ला अन्तर्गतको अर्घौं अर्चले भन्ने गाउँमा लेखनाथ पौड्यालको जन्म भएको थियो। उनका पिताको नाम पण्डित दुर्गादत्त पौडेल र माताको नाम वसुन्धरा देवी पौडेल हो। उनले पारिवारिक संस्कार अनुसार घरमै चण्डी र अमरकोश पढेर शिक्षा आरम्भ गरेका थिए। 15 वर्षको उमेरमा तीन धारा संस्कृत पाठशालामा भर्ना भई संस्कृतमा व्याकरण मध्यमासम्मको अध्ययन गरेका थिए। विषम 1956देखि संस्कृत र नेपालीमा लेखन आरम्भ गरेका यिनले घर व्यवहारका सिलसिलामा मधेस, आसाम पुगी केही समय काम नपाएर निकै दुःख बेहोरेका थिए। पछि राममणि आदिको सहयोगले सदाशिव दीक्षित कहाँ काम गर्दै भीम शमशेरका नातिहरूलाई पढाउँदै जीविका चलाएर काव्यको साधना गरेका थिए। यिनी नेपाली साहित्यका आधुनिक कालका आरम्भकर्ता हुन्। यिनले नेपाली साहित्यमा दिएको योगदानकै कारण 2008 सालमा राजा त्रिभुवनबाट कवि शिरोमणिको उपाधि प्राप्त गर्न सफल भएका थिए। 2011 सालमा उनको जन्मोत्सवको अवसरमा साहित्यकार र उच्च पदस्थ व्यक्तिहरूद्वारा उनको रथयात्रा र अभिनन्दन गरिएको थियो। यिनले तरुण तपसी, ऋतुविचार, बुद्धिविनोद, सत्यकली संवाद आदि कृतिहरू लेखी नेपाली साहित्यको परिष्कारवादी धारका अगुवा बनेका थिए। यस्ता साहित्यका शिखर प्रतिभाले काट्देऊ अलिकति। यस्ता साहित्यका शिखर प्रतिभा लेखनाथ पौड्यालको मृत्यु विक्रम सम्वत 2022 साल फागुन 7 गते महाशिवरात्रिका दिन देवघाटमा भएको थियो। भाइ बहिनीहरू, पिंजराको सुगा कविता विषम 1972देखि 80 बीचमा प्रकाशित गोर्खा शिक्षा नामक बाल पाठ्य पुस्तकको तेस्रो भागमा सर्वप्रथम देखा परेको फुटकर कविता हो। यसरी पाठ्य सामग्रीमा बालकलाई पठन पाठन गर्नका लागि रचिएको यस कविताको बेग्लै ऐतिहासिक महत्त्व छ। राणाकालीन समयको निरङ्कुश पाबन्दीमा बसेर पनि कविले दिएका विविध ढङ्गका बन्धन र उत्पीडनका भावहरूको प्रेरणाप्रद कृतिले छुट्टै र विशिष्ट स्थान वरण गरेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब भने तपाईहरूलाई म कवि लेखनाथ पौड्यालद्वारा लिखित पिंजराको सुगा कविताको लयबोधतर्फ जान्छु है। ल, सबैले किताब अगाडि राख्नुहोस्, म कविता वाचन गर्छु, हजुरहरूले पनि सुन्नुहोस्, पछाडि मसँगै वाचन गर्ने प्रयास पनि गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, शास्त्रीय मात्रा छन्दमा लेखिएको यस कविता एउटा महत्त्वपूर्ण कविता हो। ल हेर्नुहोस् है त। बालक बबुरो द्विज सुक नामा, हुम परेको छु पिंजरामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रत्तिभर छैन। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा, कोसी त पोखु मनको ताप, गर्दै पिंजराबाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु, कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई, वनमा फिरने बिचरालाई, विधिले पार्यो पिंजराभित्र, कर्म हरे शिव हुन्छ विचित्र।
कति फिर्दो हुँ, कति उड्दो हुँ, कति कति देशान्तर डुल्दो हुँ। दैव हरे किन बालकलाई बन्धन पार्यौ व्यर्थ भुलाई। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। पिजरा फोरु भनिकन चुच्चो, बलसँग सदा भो सब बुच्चो। बेसरी कुजिए पछेर पाऊ, कसरी अब काल बिताऊ। कहिले ठन्डी कहिले धुप, कहिले बकबक कहिले चुप। बालकहरूको मन अनुसार हुन्छ निरन्तर भाग्य विचार। खानु छ खाली तौली धान, तो पनि आधा पेट छ जान। हेर्दछु भाँडो पानी छैन, भोगिरहेछु यस्तै चैन। शुष्क छ घाँटी बन्धन चर्को, बोल्नु पर्ने झर्को अर्को। बोलु नबोलु लट्ठी उझाई, हुन्छ तयारी पिटनलाई। दैव दिएथ्यौ तिमीले एक, बोल्न सक्ने शक्ति विवेक। पाइरहेछु त्यसैद्वारा बन्धन गाली धम्की सारा। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म। नाथ सुगाको जन्म नहोस्, बल्ल मलाई आयो होस्। नाथ सुगाको जन्म नहोस्, बल्ल मलाई आयो होस्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि मैले जस्तै वाचन गर्न सिकिसक्नुभयो होला अघि, होइन त? ल हेर्नुहोस् है त। कवि शिरोमणि लेखनाथ पौड्यालको समयमा जानिया राणा शासन थियो। 104 वर्षीय राणा शासनको अवधिमा जनताहरूले धेरै दुःख र शास्ति पाएका थिए। त्यो अवस्थामा नेपाली जनताहरूले आफ्नो हक र अधिकारहरू प्राप्त गर्न सकेका थिएनन्। विद्यार्थी भाइ बहिनीहरू, राणाहरूले हामीमाथि मनलाग्दी व्यवहार गर्थे। उनीहरूले भनेको मानेनौँ भने हामीलाई जे पनि कारवाही गर्न उनीहरू पछि पर्दैनथे। यस्तो अवस्थामा, राणा शासनको अवस्थामा काम गर्दै जाँदा आफ्नो जीविकोपार्जन गर्नका लागि कवि शिरोमणि लेखनाथ पौड्याल राणाहरूको दरबारमा पण्डित काम गर्थे र देव शमशेरका नातिहरूलाई पढाउने काम गर्थे। त्यस्तो अवस्थामा उनीले भनेको समयमा छुट्टी पाउँदैनथे, आफ्ना आफन्तहरूसँग पनि भेट्न पाउँदैनथे। यही व्यथाहरूलाई समेटेर उनले एउटा पिँजराको सुगा जस्तै पन्छीको रूपमा आफूलाई दाँजेर यो कविता सिर्जना गरेका हुन्। विद्यार्थी भाइ बहिनीहरू, ल हेर है त, एक फेर फेरि म थोरै कविताका पङ्क्तिको व्याख्या गर्छु। बालक बबुरो दिज सुकनामा। सुकना भनेको सुगाको एउटा पन्छीको नाम हो, बुझ्नुभयो नि? हो, त्यो बालक बबुरो केमा छ त? हुँ म परेको छु पिँजरामा। एउटा पिँजडा, एउटा फलामलाई काटेर एउटा चरो थुन्नको लागि बनाइएको एउटा वस्तु हो पिँजडा। जुन पिँजडाभित्र पापी र निर्दयी मान्छेहरूले आफ्ना हरेक इच्छाहरू पुरा गर्नका लागि एउटा स्वतन्त्र रूपमा वनमा घुमेर फिर्ने पन्छीलाई ल्याएर थुनेका छन्। बिचरा त्यो पन्छीले आफ्नो स्वतन्त्रता नपाएकोमा धेरै गुनासो हामीमाझ गरेको छ। मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रत्तिभर छैन। म वनमा कति आनन्दसित डुल्थेँ, मेरो बाबुआमासित आनन्द बसेर मैले पाउने सुख शान्ति र चैन अब मैले पाउन्न। यी सबै मेरा लागि के भए त सपना जस्तै भएका छन्। मैले कुनै हालतमा पनि मेरा बाबुआमासँग भेट्न सक्दिनँ। यी सुख र शान्ति भन्ने कुरा नै मेरो लागि के हुन् त एउटा सपना हुन्। हेर है विद्यार्थी भाइ बहिनीहरू, मेरा बान्धव बाबु र आमा, मेरा आफन्त इष्टमित्रहरू, मलाई जन्म दिने मेरा बाबु आमाहरू एउटा वनको कुनामा छन्। उनीहरूसित मैले चाहेर पनि भेट गर्न सक्दिनँ।
मलाई त यी पापी, यी दुष्ट मान्छेहरू ल्याएर पिँजडामा कैद गरेर राखिदिएका छन्। कोसित पोखु मनको ताप गर्दै पिँजराबाट विलाप। आफ्ना बाबुआमा भए पो बल्ल आफ्ना मनका हरेक इच्छा चाहना, आफ्ना पीर व्यथाहरू पोख्न पाइन्छ। अरूसित पोखेर त के गर्ने र अर्कालाई हँसाउने बाटो मात्रै यो। त्यसैले मेरा बाबुआमा छैनन्, मलाई कति पीर परिरहेको छ, मलाई कति चोट परिरहेको छ, मैले कोहीसित पनि व्यक्त गर्न सक्दिनँ भनेर सुगाले विलाप गरेको छ पिँजडामा। ल हेर्नुहोस् है, आँसु बगाई कहिले रुन्छु पिँजडाभित्र बस्दा। पिँजडामा थुनिएको अवस्थामा एउटा चरो, एउटा स्वतन्त्र रूपमा जङ्गलमा हिँड्ने चरो सुगा बिचरा के गर्छ त आँसु बगाएर कहिले रुन्छ, कहिले चाहिँ रुँदा रुँदा मुर्दा तुल्य जस्तै हुन्छ, मरेको लास जस्तै हुन्छ बिचरा। कहिले पागल झैँ यता र उता उफ्रिन्छ पिँजडाभित्रै र वनमा पाउने अनेक सुख र सुविधा सम्झिन्छ। ती सबै सुख र सुविधा त उसको लागि एउटा सपना जस्तै भएका छन्। विद्यार्थी भाइ बहिनीहरू, फलफुल खाई नित्य रमाई, वनमा पाकेका मिठा मिठा फलफुलहरू खाएर एउटा हाँगोबाट अर्को हाँगोमा भुर्र भुर्र उड्न पाउँदा उसलाई कति आनन्दमय हुन्थ्यो, कति स्वतन्त्रता प्राप्त गर्थ्यो। हो, त्यस्तो स्वतन्त्रता प्राप्त गर्ने बेलामा, फलफुल खाएर वनमा रमाउने बेलामा, वनमा फिर्ने बिचरालाई, वनमा घुम्ने मलाई विधिले पार्यो पिँजडाभित्र, भाग्यले, मेरो भाग्यले मलाई पिँजडाभित्र पारिदियो। कर्म हरे शिव हुन्छ विचित्र। मैले त यो सम्झिँदा पनि मलाई अनौठो लागिरहेको छ, विचित्र लागिरहेको छ। अब मैले कसो गर्ने होला, यहाँबाट त मलाई यी पापी मान्छेहरूले कुनै हालतमा पनि निस्केर जान दिँदैनन्। विद्यार्थी भाइ बहिनीहरू, कति फुइर्दो हुँ, कति उड्दो हुँ, ओहो जङ्गलमा भएको भएदेखि। एकान्तमा बस्दा हामीलाई पनि दिमागमा कति थरी कुराहरू सोच्न मन लाग्छ नि। त्यसरी नै सुगाले के सोचेको छ त, ल हेर्नुहोस् त। कति फिर्दो हुँ, कति डुल्दो हुँ, जङ्गलमा भएको भएदेखि कति यता र उता हिँड्थ्यो होला। एक ठाउँबाट अर्को ठाउँमा पखेटा मारेर हिँड्दाखेरि मलाई कति आनन्द हुन्थ्यो होला। पखेटा फटफटाउँदाको बेलै अलग्गै हुन्छ। ल हेर्नुहोस् है त, कति कति देशान्तर डुल्दो हुँ, एक ठाउँबाट अर्को ठाउँमा कति आनन्द मानेर डुल्दो हुँ। दैव हरे किन बालकलाई बन्धन पार्यौ व्यर्थ भुलाई। हे ईश्वर, हे भगवान, मैले के पाप गरेको थिएँ र मलाई आज पिँजडामा कैद गरेर राखिदिएका छौ भनेर उसले विलाप गरेको छ। वरिपरि बैरीहरू छन् सारा, मेरो वरिपरि त के छन् त, सारा बैरी नै बैरी छन्, शत्रुहरू मात्रै छन्, आफन्त भन्ने कोही पनि छैनन्, मलाई ल्याएर थुनिदिएका छन् पिँजडामा। छैन कतैतिर कोही सहारा। ओहो, त सन्चै छस्, तँलाई के आपत पर्यो, तँलाई कसरी सहयोग गरौँ भनेर कसैले पनि मलाई वास्ता पास्ता नै गर्दैनन्। मलाई सहारा दिने मानिस कोही पनि छैनन्, मेरो वरिपरि सारा शत्रु नै शत्रु छन्। के गरौँ, कसरी उम्की जाउँ, कसरी उम्किने होला, यो पिँजडाबाट म कसरी भाग्न सफल हुने होला, कोसित मेरो यो मनको दर्द, मेरो पीर व्यथा लर बिसाउने होला, हे भगवान भनेर फेरि पनि उसले पुकारा गरिरहेको छ। अनि एक दिन के गरेछ हेर्नुहोस् है त, यसै क्रममा उसले पिँजरा फोरु भनिकन चुच्चो, अब म यत्तिकै बसेर हुँदैन, मैले यो पिँजडालाई फोरेर भाग्नुपर्छ यहाँबाट भन्ने जुक्ति उसले निकाल्यो। कसले निकाल्यो? सुगाले निकाल्यो। ल हेर्नुहोस् है, पिँजरा फोरु भनिकन चुच्चो, बलसँग धसदा भो सबै बुच्चो। त्यो पिँजडा फोरु भनेर उसले चुच्चोले पिँजडा ठुङ्दाखेरि त्यो चुच्चो नै उसको के भयो त, बुच्चो भयो, घाउ भयो। हेर्नुहोस् पिँजडामा, हेर्नुहोस् है, बेसरी कुचिए कुजिए पच्छे र पाउ, पखेटाभरि घाउ नै घाउ भयो, खुट्टाभरि पनि घाउ नै घाउ भयो। कसरी अब हा काल बिताउँ हे भगवान, अब मैले काल कसरी पर्खिने होला। काल त के गर्छ त, म नमर्छु भनेको बेलामा मर्न पाइन्छ होइन त, न मलाई लैजा भनेको बेलामा आएर कालले लान्छ। के गर्ने हो त, काल त अब आफूलाई जतिखेर मन लाग्छ उतिखेर आएर लैजान्छ नि त। त्यसैले अब म कसरी यो जिन्दगी बिताउने होला भनेर उसले बेसरी अनुनय विनय गरेको छ। ल हेर्नुहोस् है, कहिले ठन्डी कहिले धुप, कहिले के छ त अत्यन्तै जाडो छ, हात खुट्टै कठ्याङ्ग्रिने जाडो छ, कहिले अत्यन्तै गर्मी छ, भतभती पोल्छ, पसिना खलखली आउँछन्, पिँजडाभित्र बस्दाखेरि अत्यन्तै आत्तिन्छ।
कहिले बक बक कहिले चुप, कहिले चाहिँ मान्छेहरूले के गर्छन् त बोलेको बोले गर्न लाउँछन् र कहिले चाहिँ चुप्प लागेर बस्नुपर्छ। बालकहरूको मनअनुसार हुन्छ निरन्तर भाग्य विचार। बालकहरूले जे गर भन्छन् उनीहरूको इच्छामा म चल्नुपर्छ। मैले कसरी मेरो भाग्य किन यस्तो बनाएर भाग्य दैवले निर्णय गरिदिएको होला है, किन यस्तो बनाइदिएको होला भनेर उसले फेरि पनि विलाप गर्छ। ल हेर्नुहोस् है त, खानु छ खाली तौली धान, भुसै भुस भएको धान हो। तौली धान भनेको निफन्दाखेरि निस्केको भुसै भुस मिसिएको धान हो, त्यस्तो खालको धान खानुपर्छ। मैले मिठा मिठा फलफुल खाएर गुजारा चलाउने अवस्थामा यस्तो यो तौलिएको धान खाएर मेरो जिन्दगी व्यतीत गर्नु परेको छ। त्यो पनि आधा पेट छ जान, त्यही धान पनि मैले पेटभरि टन्न खान पाउँदिनँ, मैले अगाउन्जेल खान पाउँदिनँ, त्यो पनि मलाई अड्कलेर दिन्छन्। हेर्दछु भाँडो पानी छैन, पानी खानको लागि भाँडो, म कराउँदा कराउँदा मेरो आवाजै सुकिसकेको हुन्छ, म बोल्नै नसक्ने हुन्छु, म तिर्खाले प्याक प्याक परेको अवस्था आउँछ। त्यस्तो अवस्थामा के हुन्छ त, मलाई पानी पनि खान दिँदैनन्, मलाई पेटभरि खान पनि दिँदैनन्। मैले कस्तो दुःख र कष्ट साथ दिनहरू बिताइरहेको छु, हे भगवान मलाई नियतिले कस्तो पार्यो भनेर विलाप गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, शुष्क छ घाँटी बन्धन चर्को, घाँटी सुकेको छ, बोल्दा बोल्दा आवाजै निस्किँदैन, तर पनि मैले चिच्याइ चिच्याइ बोल्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ। बोल्नु पर्ने झर्को अर्को बोल्नुपर्छ, झर्को नमानिकन अर्काको आदेश अनुसार मैले बोल्नुपर्छ। ल हेर्नुहोस् है त, बोली नबोल्नु लट्ठी उजाई, यदि मैले बोलिनँ भने उनीहरूको मन अनुसार मैले बोलिनँ, उनीहरूको इच्छा अनुसार म बोलिनँ भने हुन्छ तयारी पिटनलाई। मलाई के गर्छन् त पापी दुष्ट मान्छेहरूले, पिट्नको लागि पनि पछाडि पर्दैनन्, पिट्नको लागि तयारी हुन्छन्। दैव दिएथ्यौ तिमीले एक, हे भगवान तिमीले मलाई के दिएका थियौ त, यो बोल्न सक्ने शक्ति विवेक दिएका थियौ मलाई। म सुगा हुँ, मलाई चाहिँ मान्छेले जस्तै बोल्न सक्ने एउटा शक्ति तिमीले दिएका थियौ, हो त्यही शक्तिद्वारा आज मैले के गरिरहेको छु त, बन्धन गाली धम्की सारा पाइरहेको छु। मान्छेहरूले आफ्ना अनेक इच्छा र चाहना पुरा गर्नका लागि मलाई ल्याएर आफ्नो मनोरञ्जन प्राप्त गर्नको लागि थुनिदिएका छन्। त्यो अवस्थामा मैले यदि उनीहरूको इच्छा अनुसार बोल्न सकिनँ भने मलाई उनीहरूले पिट्न पनि पछाडि पर्दैनन्। हेर्नुहोस् है, पृथ्वी तलमा एउटासम्म के पुकारा गरेको छ त अन्तिममा सुगाले भगवानसँग के पुकारा गरेको छ भने पृथ्वी तलमा एउटासम्म, यो पृथ्वीमा, यो विश्व ब्रह्माण्डमा हे भगवान एउटा मानिस पनि बाँकी रहन्छ नि जबसम्म मान्छेको जन्म हुन्छ तबसम्म मलाई जन्म नदिनुहोस्, किनभने यी पापी र दुष्ट मान्छेहरूले त मलाई देख्ने बित्तिकै के गर्छन् त, छोपेर लगेर पिँजडामा राखेर पाल्ने जमर्को गर्छन्। त्यसैले जबसम्म पृथ्वीमा दुष्ट र पापी मान्छेहरूको जन्म हुन्छ तबसम्म भुलेर पनि मलाई यो धरतीमा जन्म नदिनुहोस् भगवान भनेर सुगाले अनुनय विनय गरेको छ। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो त? कथाको भाव पनि पक्कै पनि बुझ्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि तपाईँहरूले आज कविको परिचय अनि पिजडा सुगा कविताको लयबोध साथै थोरै भाव पनि बुझिसक्नुभयो होला, होइन त? पक्कै पनि बुझ्नुभयो। भोलि तपाईँहरूले यो पिजडाको सुगा कविता राम्रा अक्षरमा कापीमा सारेर ल्याउनुहोस् है त। यति भन्दै मेरो कक्षाबाट आज म बिदा हुन चाहन्छु। नमस्ते।